नमस्कार दर्शकबिन, अत्यन्तै एउटै दुखद खबर लिएर आएको छु दर्शकबिन। यो खबर सम्प्रेषण गरौँ कि नगरौँ भनेर धेरैचोटि सोचेँ, फेरि एक मनले सोचेँ तपाईँहरू धेरैले सहयोग गर्नुभएको थियो। एउटा केही महिना अगाडि हामीले एउटा सहयोगको भिडियो बनाएका थियौँ। एकजना 4 वर्षको, एकजना 4.5 वर्षको युसुफ भट्टराई जो क्यान्सर पीडित हुनुहुन्थ्यो। क्यान्सर बल्झेर फेरि क्यान्सर बल्झेको थियो अनि बोन म्यारो पनि फेर्नुपर्ने थियो। गएका 3-4 वर्षदेखि यही क्यान्सरसँग जुधिरहेका बच्चालाई बचाउन सकिएन। आज यो संसार छोडेर बच्चाले परलोक गएका छन्। आमाको माया के हो, बुवाको माया के हो, परिवारको माया के हो, आफन्तको अनि एकजना दिदीको माया के हो भन्ने पत्ता लाउन पनि सकेनन्, पत्ता पाउन पनि सकेनन्, महसुस पनि गर्न सकेनन्। 3 वर्षको हुँदादेखि क्यान्सरले पक्रियो। उपचार गर्दा गर्दै दुई भट्टराई दम्पति 12 वर्षदेखि कुवेतमा बसेर कमाएका सारा सम्पत्ति सक्नुभयो। हामीले सहयोग गऱ्यौँ, सहयोगको लागि भिडियो अपिल गरेका थियौँ। त्यसमार्फत धेरैजना जोडिनु भयो। लगभग 3-3.5 लाख रुपियाँ पैसाहरू उठ्यो। कसैले आफ्ना बाबुको जन्मदिनको उपलक्ष्यमा बाबुलाई सहयोग गर्नुभयो भने, कसैले सानो सहयोगले पनि बच्चालाई केही बचाउन सकिन्छ भने हामी पनि सहयोग गर्छौँ भनेर पर्सनल्ली उहाँहरूलाई सहयोग गर्नुभयो। धेरैजना मसँग पनि जोडिनु भयो। आज एकदमै दुःखका साथ भन्नुपर्छ, बच्चाले अब कहिले नफर्किने गरी यो संसार त्यागेर गए। रहरै रहरमा जन्मेको एउटा सन्तान, एउटा छोरो उहाँहरूको जीवनको सहारा बन्न सक्नु भएन दर्शकबिन। आज हामी अन्तिम दाह संस्कार गरेर आइसकेका छौँ। यो भिडियो सम्प्रेषण गरौँ कि नगरौँ भनेर धेरै पटक सोचेँ, फेरि मैले यो सोचेँ कि तपाईँहरू सबैलाई मैले जानकारी गराउनुपर्छ। धेरैजनाले अहिले पनि बच्चाको अवस्था के छ, म बच्चालाई सहयोग गर्छु भन्नेहरू धेरैजना हुनुहुन्थ्यो। कतिले त गर्नु पनि हुँदै थियो, तर सबैलाई आग्रह गरेँ अब बच्चा रहेन। यो भट्टराई परिवारमा एउटा नराम्रो दुःखद घटना घट्यो। कसैले पनि अब बच्चाका उपचारका लागि हामी सहयोग माग्ने छैनौँ। यो भिडियो हामी तपाईँहरूको जानकारीका लागि सम्प्रेषण गर्दैछौँ। ती छोराको माया ती बाबुआमाले पाउन सक्नु भएन। यस्तो डरलाग्दो रोग लाग्यो दर्शकबिन, कसैले बचाउनै सकिएन। एक महिनाभित्र 52 लाख रुपियाँ, 50 लाखभन्दा माथि पैसा चाहिँ डाक्टरले जम्मा गर्नु, केही न केही हामी बचाउन सक्छौँ भन्नुभएको थियो, तर त्यति पैसा उपलब्ध गराउन पनि सकिएन। 3-4 लाख रुपियाँ पैसाहरू उठ्यो। अब ती उठेका पैसाहरू बाबुका काजक्रिया गर्ने उहाँको परिवारले जनाउनु भएको छ। परिवारसँग हामीले कुरा गर्नै सकेनौँ, यस्तो अवस्थामा थियो दर्शकबिन। आजबाट हामीले बच्चालाई सदाका लागि यहीँ छोडेर जाँदैछौँ। बाबुको युसुफको स्वर्गमा बास होस्। जुन हामीले बाबुका लागि भनेर भिडियोहरू सम्प्रेषण गऱ्यौँ, हामीले सहयोग गर्ने कोसिस गऱ्यौँ, हामी माध्यम बन्यौँ, हामीमा जोडिएर तपाईँहरूले सहयोग गरिदिनु भयो। यहाँहरूप्रति सबैजनाले जसले चाहिँ सहयोग गरिदिनु भयो, भिडियो सेयर गरिदिनु भयो, यहाँहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अलावा अरू केही भन्न सक्दैनौँ हामी। जीवन र मरणको दोसारमा चाहिँ हामी सबैजना छौँ। जन्मेपछि मर्नु नै पर्छ, तर यति छिटो यति सानै उमेरमा आफन्तको माया, बुवा आमाको माया धरी थाहा नपाइकन यसरी मरणले यो परिवारलाई अत्यन्तै दुखी बनाएको छ। बाबुको स्वर्गमा बास होस् अनि परिवारहरूलाई चाहिँ धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्दै आजबाट हामी युसुफको भिडियो कहिले बनाउने छैनौँ। नमस्कार।